हेलो साथीहरू, तपाईहरुलाई welcome छ मेरो मिनी ब्लगमा। हेर्नुस् न, तपाईहरुलाई मैले आज तोरीबारी देखाउँदैछु अनि तपाईलाई मेरो करेसाबारी पनि देखाउँछु आज मेरो भिडियोमा। तपाईहरुले लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला। मैले धेरै पछि फेरि यो भिडियो बनाउँदैछु। मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु ल साथीहरू। हुन्छ, आउनुहोस्। हेर्नु साथीहरू, मेरो यो आलु मेरो मैले रोपेको आलु हो। यो चाहिँ यसलाई तपाईँ के भन्नुहुन्छ तपाईँहरूले? म चाहिँ लाफा भन्छु। यो चाहिँ कोरियन लाफा हो। नेपाली लाफा सानो सानो हुन्छ, कोरियन लाफा हो साथीहरू। अनि सागहरू हेर्नु न, अब सागको सिजन गयो, यो अन्तिम साग हो, म आज खाँदैछु यसलाई उखालेको होइन। अनि लाफा साग पनि छ साथीहरू। अनि यतातिर मेरो अरू पनि आलु छ। हेर्नु न, मैले छोराछोरीहरूलाई स्कुल पठाएर घर सम्हालेर यताउति बच्चाहरूलाई नुहाइ धुवाइ सरसफाइ, घरको सरसफाइ गरेर बाँकी रहेको समय चाहिँ मैले यसरी बिताउँछु क्या साथीहरू, सब्जीहरू रोपेर। अनि यो चाहिँ काउलीको अचार। अनि यसरी चाहिँ साथीहरू अब बर्खा लाग्नु आँट्यो, अनि मैले काँक्राहरू पनि रोपिराखेको छु। तपाईँलाई मैले देखाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। हेर्नु न, मेरो लसुन बारी यता छ, मेरो लसुन बारी, लसुनहरू साथीहरू। यो वर्षको मेरो लसुन कस्तो राम्रो भइरहेको छ कि यसमा मैले पिनाहरू लगाएको नि त, पिना अनि गोबर मलहरू लगाएँ होला धेरै नै। मेरो यस्तो छ है साथीहरू यसपालिको। अनि लाफा साग कति धेरै छ हेर्नु न, यो लाफा साग, यो चाहिँ कोरियन लाफा हो साथीहरू, धेरै छ मजाले। मैले चाहिँ यो चाहिँ साँचेर राखेको छु, किनभने अब यो कोरियन साथीहरूलाई दिनको लागि राखिरहेको छु। अनि यो चाहिँ कालो खालको कालो सलाद साग, बासमती साग साथीहरू हेर्नु है, मेरो यस्तो छ। मैले भिडियो नहालेको धेरै भयो नि त, आज म सानो छोटो ब्लग हाल्दैछु साथीहरू मेरो करेसा बारीको। अनि लोकल धनियाँ कस्तो मिठो बास्ना आउँछ क्या यो। अनि पुदिना पनि छ साथीहरू मसँग, हेर्नु है पुदिना छ। अनि मैले यो हेर्नु न है, आकाशे खोर्सानी जिरे यस्तो मिठो हुन्छ कि यो बास्ना सरी बास्नादार हुन्छ होइन, यस्तो छ साथीहरू। अनि यो धनियाँलाई तपाईँ के भन्नुहुन्छ? यो धनियाँलाई त धेरैले कसैले काँडे धनियाँ भन्दो रहेछ, कसैले जङ्गली धनियाँ भन्दो रहेछ। म चाहिँ भन्ने गर्छु बर्मा धनियाँ, यसलाई बर्मा धनियाँ भन्छ है साथीहरू। म चाहिँ, हामीले चाहिँ बर्मा धनियाँ भन्छौँ, तर नाम चाहिँ सही नै हो, काँडे धनियाँ, काँडै काँडा हुन्छ नि त, अनि काँडे धनियाँ पनि भन्ने गर्नुहुन्छ। अनि साथीहरू हेर्नु न, यसलाई तपाईँहरू के भन्नुहुन्छ? यो चाहिँ मसिनो प्याज है, प्याज छेपी, छेपी भन्छ के भन्छ यसलाई, छेपी है साथीहरू। यो चाहिँ तपाईँहरू कसलाई मनपर्छ? यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि हेर्नु न कस्तो राम्रो फुलेको, म त फुल फुलेको जे पनि झारपात जे पनि मनपर्छ क्या साथीहरू। यो चाहिँ औषधि पनि अरे है, यो चाहिँ साथीहरू औषधि भन्ने गर्नुहुन्थ्यो एकजना दाइले। अनि यो चाहिँ छिमेकीहरूको तोरी हेर्नु न साथीहरू, तोरी लट्टै लटरम्मै फलेर लडिराखेको छ। कस्तो राम्रो तोरी हेर्नु न, गरे पो हुन्छ नगरे के हुन्छ होइन साथीहरू, गरे पो हुन्छ नगरे के हुन्छ भनेर सुनेको थिएँ, त्यस्तै हो। यो चाहिँ गहुँबारी, यो पनि छिमेकीहरूको गहुँबारी हो। यो चाहिँ गहुँ, यसको चाहिँ काँडा काँडा हुँदो रहेछ। मलाई चाहिँ यो चाहिँ खानु चाहिँ मिठै हुन्छ, तर यसलाई के के गर्नुपर्छ यसलाई चाहिँ मलाई चाहिँ आउँदैन। हेर्नु न कस्तो राम्रो यो पनि फुलेको कि, यो पनि झार नै हो नि त साथीहरू। यो चाहिँ अमिलो झार कस्तो राम्रो फुलेको, यो पनि मलाई चाहिँ कस्तो मनपर्छ क्या। अनि तपाईँहरूलाई म देखाउँदैछु साथीहरू फेरि मेरो फुल हेर्नु है। अब तपाईँलाई म फुल देखाउँदैछु, यस्तो राम्रो फुलेको छ कि, यस्तो राम्रो फुलेको छ, वाउ कस्तो राम्रो के साथीहरू। हेर्नु न मेरो फुल यसपालिको, यो वर्ष फुलेको है साथीहरू, अझै पनि फुल्न बाँकी नै छ। कस्तो राम्रो लाग्छ यो फुल चाहिँ, मेरो चाहिँ एकदमै फेभरेट फुल हो यो। तपाईँहरूलाई घरिघरि देखाउने पनि गर्छु, यस्तो राम्रो छ क्या साथीहरू यो, वाउ। अनि के साथीहरू, यो चाहिँ किम्बु हेर्नु न, किम्बु फलेको, यो पनि मैले रोपेको हो। ए मेरो हस्बेन्डले रोप्नु भएको, मेरो बुढाले रोप्नु भएको यो चाहिँ।
मैले भनेको छु सरी। यो हेर्नु कस्तो मिठो हुन्छ। भोलि पर्सि किम्बु तपाईँहरूले खानै भएको होला, मैले खाइरहेको। भोलि पर्सि मजाले पाकेर कालो भएपछि खाने हो। ए साथीहरू हेर्नु न, यो पनि फल्दैछ कि, यो आरु पनि फल्दैछ। यो साल चाहिँ मैले आरु पनि खान पाउने भएँ। आरु पनि फलिरहेछ साथीहरू, हेर्नु। म चाहिँ यस्तो फलेको यस्तो हेर्नु मजा लाग्छ कि एकदमै आनन्द सुकुन हुन्छ कि साथीहरू। म चाहिँ हुन्छ कि मलाई चाहिँ वा हेर्नु साथीहरू फलेको। म चाहिँ खाली समय भयो कि सुतेर मोबाइल हेरेर धेरै बस्नु मन लाग्दैन, त्यही भएर म चाहिँ यसरी काम गर्छु। यसरी गरेपछि पो खानु पाइन्छ त, नगरे के खाने हो होइन साथीहरू। ल हेर्नुहोस् है, हेर्नुहोस् साथीहरू, तपाईँलाई देखाएँ मैले। नजिक हुनुहुन्छ भने भन्नुहोस्, तपाईँहरूलाई म उपलब्ध गराइदिनेछु, दिनेछु। आउनुहोस् यहाँ, हजुरलाई दिनेछु। अनि हेर्नु न साथीहरू, मेरो गुन्द्रुक 3 बाल्टिन छ। यो गुन्द्रुक चाहिँ मैले मेरो साथीलाई पठाइदिने दुबई, अनि मेरो आमालाई, अनि मेरो बहिनीलाई पठाइदिनुको लागि मैले यो गुन्द्रुक लगाएको साथीहरू। हेर्नु है कस्तो छ, देखाउँछु ल फेरि यहाँ गुन्द्रुक पनि। हेर्नुहोस् त, म बट्टा निकालेर खोलेँ ल, कस्तो छ। वा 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 वा, मिठो हुँदैछ के हो, मिठो मिठो बास्ना आयो त। वा गुन्द्रुक भयो के हो साथी, रेडी भएछ है गुन्द्रुक। हेर्नु है साथीहरू, लु चाख्छु त थोरै कस्तो भएछ। अमिलो भएछ है, निकाल्ने बेला भएछ। अमिलो छ, मिठो छ साथीहरू। अब यसलाई म 2 दिन पछाडि सुकाउँछु। दामी भएछ, दामी दामी। Thank you साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि मलाई भिडियो बनाउनु पनि अल्छी लागिरहेको छ है, अल्छी लाग्छ आजकल त। अनि यसरी बनाएर फेरि अर्को भिडियो फेरि आउनेछु। धन्यवाद साथीहरू, बाई बाई।